सरकारले तोकेभन्दा बढी शुल्क लिएको भन्दै चितवन मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीले आन्दोलन गरेपछि 16 दिनदेखि पठन पाठन ठप्प भएको छ। कलेजको 26वटा संकायमा 2000 विद्यार्थी अध्ययनरत छन्। यही अध्ययनरत प्रकाश चन्दको नेतृत्वमा गठित चिकित्सा शिक्षा सङ्घर्ष समितिले आन्दोलनको नेतृत्व गरिरहेको छ। चन्दले सरकारले तोकेभन्दा बढी शुल्क चितवन मेडिकल कलेजले असुल गरेको कारण आन्दोलन गर्नु परेको बताउनुभयो। शुल्क नघटेसम्म आन्दोलन जारी राख्ने उहाँको भनाइ छ। मुख्य रूपमा एमबिबिएसमा सरकारले तोकेभन्दा 12 लाख बढी शुल्क कलेजले असुल गरेको चन्दको भनाइ छ।
आन्दोलन चलिरहँदा आइओएम, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायत सबै सरकारवाला संस्थाहरू अहिले मौन छन्। के पदाधिकारीहरूको काम तलब पकाउनु मात्रै हो? आफूले शिक्षा र डिग्रीको जिम्मा लिएर भर्ना गराएका विद्यार्थीको भविष्य हेर्नु तपाईँहरूको जिम्मेवारी होइन? यत्रो अन्याय भइरहँदा यो देशको प्रधानमन्त्री कहाँ हुनुहुन्छ? निडर छवि भएका प्रधानमन्त्री पनि मेडिकल माफियाका सामु त्रस्त र नतमस्तक हुनुभएको हो कि माफियाहरूसितको दोस्ती र हिमचिमले उहाँको वाचाल जिब्रो अचल भएको हो? दशौं अर्बको कालोबजारी भएर अर्बौं कर छली हुँदा यो देशका विद्वान अर्थमन्त्री कुन दुलोमा हुनुहुन्छ? दिनमा 200 कमाउने गरिबलाई प्यान कार्ड अनिवार्य गर्ने अर्थमन्त्री पनि अर्बौं ठगी गर्ने माफियाहरू सामु लाचार र निरीह भएको हो। यो कस्तो देश हो जहाँ अपराधीहरू कानुनभन्दा माथि हुन्छन् अनि कानुनका रक्षकहरू उनीहरूका पाउमा लम्पसार हुन्छन्? अहिलेसम्म जति अन्याय भयो भयो, अब हामी यो सहनेवाला छैनौँ। हाम्रो अहिलेको आन्दोलन अमुक निजी मेडिकल कलेज विरुद्ध मात्रै नभएर माफियाहरूको पैसामा बिकेका सारा राजनीतिज्ञहरू र पदाधिकारीहरू विरुद्ध पनि हो। जबसम्म देशका सबै मेडिकल कलेजले असुलेको अवैध अरबौं रकमको प्रत्येक रुपैयाँ र पैसा विद्यार्थीहरूलाई फिर्ता हुँदैन र आर्थिक अपराधीहरू कानुनको कटघरामा आउँदैनन्, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। हाल जति पनि मेडिकल कलेजमा आन्दोलन भएकै छैन त्यहाँका विद्यार्थीहरूलाई यसै विज्ञप्ति मार्फत आन्दोलनमा उत्रन आह्वान गर्दछौँ। अभिभावकहरूलाई पनि यो आन्दोलनमा सहयोग गरिदिनु हुन र हाम्रा कठिनाइ बुझिदिन अनुरोध गर्दछौँ। मिडियाका साथीहरूलाई विगत झैँ फेरि पनि निरन्तर सक्रिय भएर हाम्रो आवाज जनस्तरमा पुर्याइदिन हामी अनुरोध गर्न चाहन्छौँ। स्मरण रहोस्, विद्यार्थीको उचित शुल्क र योग्यताका आधारमा भर्ना हुने अधिकार यसै स्थापित भएको होइन र छैन। श्रद्धेय डाक्टर गोविन्द केसीको झन्डै दशक लामो त्याग, तपस्या र सत्याग्रह तथा माथिमा कार्यदलको आयोजित ओजिलो प्रतिवेदनका आधारमा मेडिकल कलेजहरूको बर्मलुट रोकेर निश्चित शुल्क कायम गरिएको हो। डाक्टर केसीले सुरु गर्नुभएको सुधार र विद्यार्थीको हक सुनिश्चित गर्ने अभियानलाई निष्कर्षमा पुर्याउन निर्णायक भूमिका खेल्ने बाचा गर्दै हाम्रो आन्दोलनलाई उहाँले निरन्तर गरिरहनु भएको समर्थन र हौसलाको उचित मूल्याङ्कन हामी गर्न चाहन्छौँ। अन्तमा हामीलाई बदनाम गरेर फुटाएर र प्रहरी दमन मार्फत आन्दोलन दबाउने सपना देख्नेहरूलाई आन्दोलन अझ सशक्त बनाएर देखाइदिने चुनौती दिन चाहन्छौँ। यही प्रेस विज्ञप्ति मार्फत कम्युनिस्ट भनिने सरकारका माफिया सामु घुँडा टेकिरहेका सबै तथा संसदीय उपसमितिको प्रतिवेदन माफियाहरूलाई लेखाउने सबै दलका सांसदहरूलाई या त समयमै चेतेर आफ्नो संविधान सम्मत कर्तव्य निर्वाह गर्न या त समाजमा मुख देखाउनै नमिल्ने बदनामीका लागि तयार रहन हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ।
यता कलेज प्रशासनले भने सरकारले तोकेभन्दा बढी शुल्क नलिएको जिकिर गर्दै आएको छ। कलेजका अध्यक्ष हरिश्चन्द्र नेउपानेले चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले एमबिबिएसका लागि शैक्षिक शुल्क 42,45,000 तोकेको बताउनुभयो। त्यसका अतिरिक्त आइओएमलाई जानकारी गराएर परीक्षा शुल्क, इन्टर्नसिप शुल्क र समुदायमा जाँदा हुने खर्च गरी रु 6 लाख मात्र अतिरिक्त शुल्क लिएको उहाँको दावी छ। शुल्कका विषयमा विवाद भएपछि प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य संसदीय समितिले अध्ययन समेत गरेको भन्दै उहाँले सो समितिले दिएको प्रतिवेदन र सुझाव अनुसार अगाडि बढ्न आफूहरू तयार रहेको बताउनुभयो। समितिले शैक्षिक शुल्कका अतिरिक्त कलेजले लिँदै आएको 3 शुल्क बाहेक रजिस्ट्रेसन, काउन्सिल शुल्क र सम्बन्धन शुल्क लिन पाउने उल्लेख गरेको भन्दै त्यसमा रहेर काम गर्न आफूहरू तयार रहेको नेउपाने बताउनुहुन्छ।